हावाहुरीले रुख ढल्दा च्यापिएर २ जनाको मृत्यु। पश्चिम नवलपरासीको सुनवल नगरपालिका 7 चारपालामा रुखले च्यापिएर २ जनाको मृत्यु भएको छ भने ३ जना घाइते भएका छन्। आज मध्याह्न आएको हावाहुरी छल्न सडक प्रतीक्षालयमा बसेको समयमा बर्रोको रुख प्रतीक्षालयमाथि ढलेपछि उनीहरू च्यापिएका थिए। जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका डीएसपी वीरदत्त पन्तका अनुसार 30 वर्षकी मीरा बयम्बु र 40 वर्षका दुर्गा बहादुर पुनको मृत्यु भएको हो। घटनामा स्थानीय नर्मती परियार, अनिल थापा र दुर्गेश्वर खाम्चा मगर घाइते भएका छन्। घाइतेहरूको रूपन्देहीको देवदह मेडिकल कलेजमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ। अहिलेको समय भनेको हावाहुरी, चट्याङ र पानीको हो, त्यसैले सबैजनाले सतर्कता अपनाउनुहोला। हवस् त, धन्यवाद।